यति बेला विश्वभर कोरोना भाइरसको सङ्क्रमणको त्रास छ। कोरोनाको सङ्क्रमण फैलिन नदिनका लागि नेपालमा पनि लकडाउन गरिएको छ। आज लकडाउनको पाँचौं दिन हो। सडक सुनसान देखिन्छ। सर्वसाधारणहरूले लकडाउनको पूर्ण रूपमा पालना गरिएको देखिन्छ। सरकारले पनि लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न केही कडाइ गरेको छ। यसको कारण पनि सर्वसाधारणहरू सडकमा निस्किएका छैनन्। लकडाउनका कारण विशेष गरेर ज्यालादारी, आज कमायो र आजै खाने समुदाय बस्ती त्यस्ता क्षेत्रमा अलि असर गरेको जस्तो देखिन्छ। जो चाहिँ दैनिक ज्यालादारीमा काम गर्नुहुन्छ विशेष गरेर त्यस्तालाई समस्या परेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो थापाथलीको सुकुम्बासी बस्ती हो। लकडाउन पछिको अवस्था, सुकुम्बासी बस्तीको अवस्था कस्तो छ, आज हामी त्यो विषयमा तपाईहरूलाई देखाउनको लागि यहाँसम्म आइपुगेका छौँ।
थाहै नपारी एक्कासी लकडाउन घोषणा गरियो। अब काम गरेर खानेलाई चाहिँ अलिक गाह्रै पारेको छ। जस्तै अब बिहान कमाएर बेलुका खानेहरू पनि छौँ होइन। त्यस्तै समस्या भएको कारणले गर्दा त यस्तो ठाउँमा आएर बस्नु परेको हो। 3जना छोरी, एउटा श्रीमती, म 4जना 5जना।
भनेको 5जनाको परिवार हुनुहुन्छ। अनि काम गर्ने, त्यसमा आम्दानी गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
आम्दानी गर्ने त म एक्लै हो।
एक्लै। अनि केही लागेको छ सरकारले चाहिँ केही प्याकेजहरू ल्याइदियो भने हुन्थ्यो भन्ने?
ल्याइदियो हुन्थ्यो भन्ने त आशा चाहिँ गर्न मात्रै पर्ला जस्तो छ, दिने चाहिँ होइन जस्तो लाग्यो।
हाम्रो यो बस्ती भनेको ज्याला मजदुरी, अब भारी बोकेर कता कसको अब अर्का काम गरेर घर घरमा काम गरेर हामी आफ्नो जीवन गुजारो गरेर बस्ने ठाउँ हो यो। कुनै जागिरी छैनन्, कुनै आय स्रोतहरू काहीँ पनि छैन हाम्रो यहाँ। अनि यस्तो समस्या चाहिँ यो अहिले 5 दिन भयो यो लकडाउन भएको। अहिले ठ्याक्कै त परेको छैन। यस्तै डाउन चाहिँ हप्ता 15 दिन गयो भने त हामी त झन्डै खानु पनि नलाउनु, खानु पनि नपाउने सम्भावना चाहिँ धेरै बढिरहेको छ यस्तो ठाउँमा। सरकारबाट पाउने केही सुविधाहरू छ भने घरैपछि होस् बरु, चाहे 10 किलो चामल होस्, चाहे केही हाफ लिटर तेल होस् होइन, 140 रुपियाँ बाइबार त भएन नि त्यहाँ कमसेकम होइन। सबैले सबैको जागिर छैन, सबै बस्ने नै हो, बसेर खाएको नै हो। अब त्यसलाई नछुटाउँ भन्ने खाल चाहिँ।
समस्या त हुने टेन्सन भइगयो नि। अब एक दुई दिनमा खुल्यो भने त यसो ऊ होला, नभए यस्तै भयो भने त अब खाने पैसा पनि हुँदैन, भरिसक्दो कमाइ नै नभएपछि अलिअलि भएको सिद्धिएपछि के गर्ने भन्ने टेन्सन त भइगयो समस्या त। रोग आयो भने त झन् त्यसै समस्या भइगयो, मरिहाल्यो भने त ठिकै छ, अब मर्नु सकिएन भने उपचार गर्नु कता, खानु कता।
लकडाउनले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो केही समस्या परेको छ?
समस्या त परेकै रहेछ।
के समस्या परेको छ?
तरकारीहरू छैन घरमा, त्यही त हो नि।
घरमा कतिजना हुनुहुन्छ?
हामी 7जना।
7जना हुनुहुन्छ।
लकडाउनले त कुरै नगर्नुहोस्, कति असर परेको छ भन्ने कुरोको त त्यो त काम गरेर ज्यालादारीमा मजदुरी काम गरेर खाने व्यक्तिहरूको लागि त कति समस्या परेको छ भन्ने कुरो त त्यो त सरकारलाई थाहा छ या त हामी काम गर्ने मजदुरहरूलाई पनि थाहा छ। यो अवस्थामा चाहिँ सरकारले अब वडा सम्बन्धित निकायहरूलाई चाहिँ कसरी चाहिँ परिचालन गर्ने र जनताहरूलाई चाहिँ कसरी चाहिँ त्यो अवस्थामा चाहिँ न्यूनीकरण गर्ने, समस्याहरूको समाधान गर्ने भन्नेतिर चाहिँ लागे राम्रो भन्ने हो। नेपाल अधिराज्यभरि नै, हामी बस्तीलाई मात्र नभएर नेपाल अधिराज्यभरि बसोबास गर्नेहरूलाई नै यो लकडाउनले असर गरिरहेछ नि। अब सङ्क्रमण छ, महामारी फैलिएको छ, कतै निक्लेर हिँड्न पाइएको छैन, रोजगारी गर्न पाइएको छैन होइन। अब कति दिन यो सङ्क्रमण फैलिने हो, कति दिनसम्म यो लकडाउन रहने हो, यसको कारणले गर्दाखेरि हामीलाई अब खानपान समस्याहरू कति पर्छ होइन। अब यसलाई सरकारले कुन तरिकाले हेर्छ त्यो चाहिँ हामीले अब सरकारले नै यसको मध्यनजर गर्दा राम्रो हुन्थ्यो।